राम्रो हुन्छ, सबैको लागि, हाम्रो लागि मात्रै होइन।
सबैको लागि हो। कहाँ जाँदै हुनुहुन्छ अब?
हामी यहाँ पारी जाने।
पारी जाँदै हुनुहुन्छ? ए हस्।
महानगरले गरेको काम चाहिँ राम्रो लाग्यो तपाईँहरूलाई?
राम्रो छ नि।
हजुरको नाम के हो नि?
हजुर, मेरो सुकमाया हो।
हजुरको नाम?
एउटा व्यवसायहरू बसिरहेको ठाउँ छोडेर जान, 10 वर्ष व्यवसायहरूको ठाउँ छोडेर जान त गाह्रै हुन्छ नि तपाईँहरूलाई नि। हामी नि व्यवसायहरू बसेको हो, हाम्रो नि यहाँ कस्टमर हुन्छ, यसलाई सिफ्ट गर्नु गाह्रो छ। तर महानगरको निर्णयलाई मानिदिनको लागि हामीले महानगरको गरेको निर्णयलाई
सिरोपरी गरी हामी चाँडोभन्दा चाँडो महानगरपालिकाको अवधिभित्रै, भित्रै भन्नाले कटिसक्यो, फेरि 35 दिन त कटियो होइन।
चाँडो भित्रै कटियो।
अब यसलाई हामीले चाडबाड भएको कारणले यही भित्र चाहिँ सक्नुहुन्छ। हस्, तपाईँहरूलाई धन्यवाद। हस्,
त्यसको लिनु भएको छैन, यो हामीले नलिनु यसलाई आग्रह गरेर हामी आफै
हो, तपाईँले आग्रह गरेर कमल गुरुङलाई आग्रह गरेर यसलाई पार्किङै राख्नुपर्छ, यो पार्किङै हो, यसको पैसा हामी भाडा दिँदैनौँ भनेपछि तपाईँहरू दुईटालाई धेरै धेरै धन्यवाद।
पार्किङ राख्नु।
ल, 35 दिनको म्याद कटिसकेर यता आइसक्यो होइन। अब हामीले 15 दिन मलाई लाग्छ, अब आधिकारिक त छैन भनौँ न, त्यही पनि अब यो तिहार परेको हुनाले त्योसम्म तपाईँहरूले व्यवस्थापन गर्नुहोला। यसलाई पार्किङको लागि पार्किङ नै गर्नुपर्छ भन्ने कुरो महानगरपालिकाको एउटा अभियान हो है। अब घरबेटीलाई त्यही भन्नु होला, घरबेटीलाई हामीले पत्र बुझाइसकेका छौँ। 35 दिनको म्याद सकिसकेको छ। अब तपाईँहरूले 10-15 दिनभित्र सुन्नुहोस् न, घरबेटीले तपाईँहरूले केही उ भन्नुभयो?
हुन्छ, तपाईँ जानुहोस्। हुन्छ, म
हजुर,
अब नक्सा पछाडि रहेछ, पछाडि छ।
त्यो पछाडि रहेछ, पछाडि पनि हेरौँ न
उसो पार्किङ राम्रो रहेछ पछाडि।
यसको।
त्यसको।
हामी 42 वटामा हो।
सिम्बोलिक रूपमा यसलाई निरन्तर गर्दै हुनुहुन्छ।
हजुर, सिम्बोलिक रूपमा निरन्तर गर्दैछौँ र अब तिहार पछाडि हामी लगत्तै एक्सनमा पनि जान्छौँ।
तिहार
तिहार पछाडि एक्सनमा जाने हो। जसले हटाउनु भयो हटाउनु भयो, हटाएन भने हामी आफै नियन्त्रणमा नै उहाँको त्यो खाली गर्ने हो भनिसक्यौँ उहाँहरूलाई। हामी तपाईँहरू तिहारभन्दा अगाडि सबै सामानहरू म्यानेज गर्नु होला। यदि तिहारपछि पनि उहाँ तपाईँहरूले म्यानेज गर्नु भएन भने त्यो ठुलो भयो भने हामी नगरपालिका जिम्मेवारी छैनौँ। र यसरी यो हटाउँदाखेरि नगरपालिकालाई तपाईँले कस्ट पनि तिर्नुपर्छ। यहाँ कति जनशक्ति खर्च हुन्छ, डोजरको चार्ज कति हुन्छ, त्यो सबै तपाईँहरूले तिर्नुपर्छ भनेर मैले आज पनि उहाँहरूलाई नियमअनुसार, हाम्रो महानगरपालिकाको नियमअनुसार उहाँले बेहोर्नुपर्छ। महानगरभित्र 250 वटाको हाराहारीमा अन्डरग्राउन्ड भवनहरू बनेका छन्।